बालेन शाहसँग जोरी खोजेर न त यो रघुवीर महासेठले सक्छन्, न त अहिलेको सरकारले नै सक्छ, न त अहिलेको गृहमन्त्रीले नै सक्छ, कसैले पनि सक्दैन।
बस्न आवश्यक छैन।
उसलाई चलाउनु भनेको होइन, उसलाई चलाउनु भनेको सकिनु हो। अब कैलाश सिरोहीको नागरिकता खारेज हुने बित्तिकै त्यही कैलाश सिरोहीको नामबाट दर्ता भएको कान्तिपुर खारेज हुनुपर्छ पर्दैन? तै भन्नुहोस्, हुनुपर्छ पर्दैन?
ए, कान्तिपुर पनि खारेज हुनुपर्छ।
तै भन्नुहोस् न। यदि धुलै खाने हो भने तिमी पनि खाऊ भनेर साङ्केतिक रूपमा विरोधमा हालेको कारणले गर्दा मलाई त आहा लागेछ। टिट फर ट्याट, बालेनले जसो गरे ठिक गरे भन्छु म त। अहिले आफ्नै छोराले तपाईँको जाँड खाएर उन्मत्त भएर तपाईँको ठेलामा चिया बेच्दै गरेका मान्छेलाई हानेर त विभत्स घटना घटाउँदा रातारात सेटिङ भएर गलत तपाईँको अर्को अमुक व्यक्तिलाई ल्याएर ड्राइभर खडा गराएर उसलाई कारवाही गरे जस्तो गरेर छोरालाई पन्छाउने काम गर्यो। कत्रो सुलो सिरोही भनेको तपाईँको अहिले सामान्य रूपमा बुझ्दाखेरि त एउटा मिडिया हाउसको अध्यक्ष हुन् सामान्य रूपमा हेर्दाखेरि, तर इन्टरनली हेर्दाखेरि भनेको यिनको संज्ञा धेरै छ।
त्यसो भए
माफिया, ब्ल्याकमेलर होइन, अनि तपाईँको पावर, शक्ति केन्द्र, सबै कुरा।
शक्ति केन्द्र, उनी आफै शक्ति केन्द्र हुन् है।
उसलाई शक्ति केन्द्र कसले बनाएर छ देख्नु भएन? काङ्ग्रेसका मान्छेहरू, नेताहरूको रुवाबासी। सञ्चार क्षेत्रमा आक्रमण गरे, आफ्नो प्रतिशोध साधे होइन, अथवा प्रेस स्वतन्त्रताको हनन भयो भनेर जसले भन्छ नि त्योभन्दा पटमूर्ख होइन, त्योभन्दा अवसरवादी र त्योभन्दा तपाईँको पत्रकारको रूपमा खोल उडेको व्यक्तिभन्दा अर्को छैनै छैन। कैलाश सिरोही को हो र? तपाईँ हामी मान्छे जोसुकैलाई पनि गृह प्रशासनले चाह्यो भने तपाईँप्रति डाउट छ, तपाईँप्रति शङ्का छ, म तपाईँप्रति के अनुसन्धान गर्न चाहन्छु र नियन्त्रणले 24 घन्टा तपाईँलाई राख्न सक्छ।
उसले नियन्त्रणमा लिन सक्छ।
त्यो अधिकार नेपाल कानुनले दिन्छ। तपाईँलाई कुट्न पाएन, पिट्न पाएन, तर तपाईँप्रति अनुसन्धान गर्न त पायो नि त। तपाईँलाई सुरक्षित ढङ्गले लिएर गएर राखेर गिरफ्तार गर्न त पायो नि त। भने उसको त तपाईँलाई छ्यालबाल्ती देखिसकेपछि ऊ जानु परेन। ए बाबा, तपाईँको भिआइपीहरू, पैसावालाहरू होइन, र अर्को कुरा तपाईँको पहुँचवालाहरूलाई चाहिँ जेलभित्र पुग्ने बित्तिकै मुटु दुख्छ र टाउको दुख्छ र प्रेसर हाई हुन्छ, उनीहरूलाई गएर आनन्दले 5 स्टार लेभलको हस्पिटलमा लगेर तपाईँलाई सारा संसार भेट्न पाउने गरी आफ्नो कार्यकक्षा जस्तो गरेर पाउने खालको कानुन एउटा सर्वसाधारण जनताले त पाउँछ। ए बाबालाई छानबिन गरौँ त सम्पत्ति कहाँबाट आयो? हिजो अस्ति तपाईँको गलैँचा बुनेर गलैँचाको तान लाएर बसेका मान्छेको खरबपति कहाँबाट आयो? अहिले पत्रिका भनेको बिजनेस हो। अर्काको चाहिँ अर्काको जुम्रा चाहिँ अर्काको शरीरमा चाहिँ लिखो हिँडेको पनि देख्ने, अनि आफ्नो जिउमा चाहिँ सर्लक्कै जुम्रो हिँडेको के अरे भैँसी हिँडेको नदेख्ने, निकै ठुलो माफिया डनै हो नि त। सरकारलाई यताबाट उता पल्टाउन सक्ने होइन, सिधै तपाईँको दक्षिणपट्टिबाट फोन गरेर लगाएर तपाईँको यहाँको समीकरणै चेन्ज गराउन सक्ने होइन, त्यो खालको अधिनायकवाद त उसमा जन्मेको हो नि त। अधिनायकवाद नहोस् पनि कसरी के? एउटै व्यक्तिलाई टेलिभिजन, पत्रिका, एफएम, रेडियो सबै कुरा दिन मिल्छ। अहिलेको सडक डिभिजन कार्यालयले तपाईँको अब प्रत्येक दिन एक एक ट्रक धुलो उपहार लिने कि होइन? बालेन शाहले भनेको कुरा सही हो। मलाई जस्तै धुवाँ धुलो उनीहरूलाई पनि, जनतालाई पनि हुन्छ। हामी सुकिलो गाडीमा चढेर हिँड्छौँ, त्यहाँबाट कालो गाडीमा चढेर हिँड्छौँ, एसीभित्र घन्काएर, त्यहाँ बिचरा बाहिर खुल्ला आँखाले हिँड्ने, खुल्ला तपाईँको एउटा तपाईँको पैदल हिँड्ने यात्रीहरूलाई, बाइकमा हिँड्ने मान्छेहरूलाई, यात्रुहरूलाई कति गाह्रो भएको होला, त्यहाँको स्थानीयहरूले कति गाह्रो परेका होलान् होइन, अथवा तपाईँको त्यहाँ दैनिक यात्रा गर्ने मान्छेहरू कति मारमा परेका होलान्।
कालो गाडीमा होइन त।
अलिअलि घाम चर्किनु हुँदैन, धुलोले छोप्छ, अलिअलि पानी पर्नु हुँदैन, हिरोले पुर्छ होइन। यो कन्डिसन राखेर त मनन गर्नु पऱ्यो नि, वास्तवमा सही हो नि। यो काममा त हामीले गर्नुपर्छ। मेरो कारणले गर्दा काम अड्केको छ भने त्यसको जिम्मेवार त मै हो भन्ने कुरा अहिलेको तपाईँको यातायात मन्त्रालयले, सडक डिभिजन मन्त्रालयले हेर्नु परेन, बुझ्नु परेन हो। त्यो सन्दर्भबाट हो, यो विषम परिस्थितिको कारणबाट हेर्नु पर्दाखेरि चाहिँ अहिले बालेनले गरेको जुन तपाईँको एउटा एक्सन छ, त्यो एउटा एक्सनको रूपमा ठिक छ भन्छु। ए बाबा, सही काम गर्ने मान्छेलाई रिस उठ्दैन भनेको कहिलेकाहीँ के उसले सिंहदरबार जलाउन जलाउन गए त? त्यो कुरा सुन्दाखेरि अराजक थियो, अराजक हो। त्यो लेभलमा बालेन शाहको एउटा तपाईँको क्षेत्र अधिकारभित्र पर्ने कुरा पनि होइन, र उनी त्यो एउटा तपाईँको जिम्मेवार पोस्टमा बसेको मान्छेले त्यस्तो अराजक बोल्नु सही थिएन, तर परिस्थिति त्यस्तै खालको सिर्जना भएपछि उनले बोलेका हुन् ती। मैले अहिले भने भर्खर तपाईँलाई महासेठको अब तपाईँको सडक डिभिजनको अगाडि किन अरू किन अरू घोप्टाएन नि त होइन? जो जिम्मेवार हो उसलाई गएर जवाब त दिनु पऱ्यो नि। बालेनले त्यति गर्नुको पछाडि पनि त ती बालन पनि मूर्ख त होइन होला नि त होइन। एउटा राज्यले आशा गरेको व्यक्ति होइन, अहिले तपाईँको महानगरको विषयमा तपाईँको हेर्ने हो भने तपाईँको बालेन सिटी भनेर चिनिन थालेको छ होइन। सबैको मुखमा अहिले तपाईँको बालेन एउटा प्रेरणाका स्रोत बनिरहेका छन्। ती व्यक्तिले किन त्यसो गरे त भन्दा बाध्यात्मक अवस्था हो त्यो, एउटा दबाबमूलक अवस्थाको लागि, एउटा दबाब सिर्जना गर्नको लागि। कहिलेकाहीँ लातोको भूत बातो से नाइ मान्ताइ भन्छ क्या।
लातले हान्नुपर्ने भूतलाई छ नि बातले मान्दैन भन्छ नि त। ए बाबा जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने एउटा खान्छ नि होइन, टिट फर ट्याट भन्छ क्या। ए बाबा त्यो ओधामा बसेका व्यक्तिहरूले ठाडो कान नलाएपछि के गर्ने त? बाटो छेकेर कुट्ने कुरा त भएन। बालेन शाहले तपाईँले लगेर टडक्का टडक खनाएका होइन नि त, एक टडक एउटा तपाईँको उहाँलाई एउटा दबाबमूलक ढङ्गले राखिएको हो होइन। यद्यपि फेरि पनि जनताका कामलाई चासो नदिएर नेपाली जनतालाई धुलामे र हिलामे बनाइराख्ने हो भने तपाईँहरूलाई पनि यो धुलामे र हिलामेबाट वञ्चित हुन र त सुकिलो मुकिलो हुन छुट छैन है, तपाईँहरूले पनि महसुस गर्नुहोस् न भनेर एउटा दबाबमूलक ढङ्गले हो। जस्तो उहाँले दैनिक रूपमा तपाईँले काम नबढाएमा दैनिक रूपमा एक ट्रक चाहिँ म तपाईँलाई उपहार दिन्छु भनेका छन्। ए बाबा भोलिदेखि काम बढायो भयो त। बालेन शाहले कुनै बेला सिंहदरबार जलाउँछु पनि भने होइन, अहिले कुनै बेला ल सिंहदरबार फोहोर फाल्छु पनि भने, अहिले आएर पनि उनले फोहोर एक ठाउँमा फालेर पनि देखाइसके। यी सबै अराजक होइन भनेर भन्दै गर्दाखेरि यिनले गरेका काम त यी त बोलेका मात्रै नहुन्, गरेका काम त धेरै राम्रा काम त छन् त होइन।
यतिखेर हामीसँग तेज भुजेल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। अब काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह कहिलेकाहीँ अब काम त यसै पनि गरिराख्नु भएको छ, धेरैले प्रशंसा पनि गर्नुहुन्छ।
धन्यवाद यहाँहरूलाई।
उहाँले उठाउनु भएको विषयले कहिले कहिले राष्ट्रिय चर्चा पाउँछ। आज पनि उहाँले एक ट्रक त्यो धुलो मैला फोहोर चाहिँ के अरे रघुवीर महासेठको कार्यालय अगाडि लगेर खनाइदिनु भएछ।
उपहार रघुवीर महासेठ।
यो कारणले गर्दाखेरि धुलो धुवाँ खाएर काठमाडौँ महानगरपालिकामा बस्ने स्थानीयवासीहरूले दुःख पाए। यो हामीले मात्र खान सुहाएन, काठमाडौँ महानगरपालिकामा बस्नेहरूले मात्र खाँदा ठिक दिएन, तपाईँले पनि स्वीकार्नु होला मायाको स्वरूप भनेर दिनुभएछ। यो विषयलाई कसरी हेर्ने, के हो यो, किन यस्तो भइरहेछ?
होइन, सबैभन्दा पहिला कुरा के छ भने अहिलेको समय भनेको प्र्याक्टिकली समय हो क्या होइन। जस्तो अब तपाईँको अब त्यो वर्षौँ भइसक्यो त्यो कलङ्कीदेखि लिएर त्यो बिचको जुन अहिले बाटो छ धुलाम्य छ, चक्र विस्तारको कारण त रोकिएको धेरै धेरै भइसक्यो, त्यो धुलाम्य छ।
चक्रपथ विस्तार।
पानी पर्दा हिलाम्य हुन्छ, अरू बेला धुलाम्य हुन्छ। त्यहाँनिर गयो भने तपाईँको आँखा पोलेर छ नि मान्छे, नर्मल मान्छे तपाईँको आँखा पोलेर तपाईँको पानीले कति बेला पुछौँ भन्ने हुन्छ। त्यो कष्ट त जनताले भोगेको छ नि त। तर त्यो कष्ट जनताले भोग्दै गर्दाखेरि त्यो कष्टलाई मनमा लिएर त्यो यो कष्ट भनेको जनताको कष्ट मेरो कष्ट भनेर फिल गरेर त्यसलाई कारबाही गर्नुपर्ने ठाउँमा होइन। अब तपाईँको यातायात मन्त्रालय भन्ने, सडक विभागको मन्त्री भन्ने होइन, यसका जिम्मेवार व्यक्तिहरू चाहिँ तपाईँको आनन्दले बस्दिने, मतलब नगर्ने। यो अब तपाईँको बालेनले त्यति गर्नुको पछाडि पनि त ती बालन पनि मूर्ख त होइन होला नि त होइन। एउटा राज्यले आशा गरेको व्यक्ति होइन। अहिले तपाईँको महानगरको विषयमा तपाईँको हेर्ने हो भने तपाईँको बालेन सिटी भनेर चिनिन थालेको छ होइन। सबैको मुखमा अहिले तपाईँको बालेन एउटा प्रेरणाका स्रोत बनिरहेका छन्। ती व्यक्तिले किन त्यसो गरे त भन्दा बाध्यात्मक अवस्था हो त्यो, एउटा दबाबमूलक अवस्थाको लागि, एउटा दबाब सिर्जना गर्नको लागि तपाईँले
सर यसले दबाब सिर्जना हुन्छ, यो कतै अराजकतातिर त जाँदै छैन?
होइन। सही। सबभन्दा पहिला कुरो भनेको चाहिँ कहिलेकाहीँ लातोको भूत बातो से नाइ मान्ताइ भन्छ क्या, लातले हान्नुपर्ने भूतलाई छ नि बातले मान्दैन भन्छ नि त। ए बाबा जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने एउटा खान्छ नि होइन, टिट फर ट्याट भन्छ क्या। ए बाबा त्यो ओधामा बसेका व्यक्तिहरूले ठाडो कान नलाएपछि के गर्ने त? बाटो छेकेर कुट्ने कुरा त भएन। निर्णय गर्ने ठाउँमा उनीहरू छन्, कारवाही गर्ने ठाउँमा उनीहरू छन्, उनीहरू अगाडि नगरेपछि के गरे त? त्यसो हुँदाखेरि यो कुरा कता कता अराजक जस्तो होइन, कता कता तपाईँको यो तपाईँको मेयरले यस्तो काम गरेर सुहाउँछ र भने जस्तो सामान्य रूपमा अरू अरू कन्ट्रीको सन्दर्भमा सुहाउला होइन, तर नेपालको कन्टेक्समा हेर्नुहुन्छ भने अहिले हेर्नुहोस् न, उहाँले बोलेको एक घन्टा भएको छैन, तपाईँको मिलियनभन्दा माथि भ्युज गइसकेको छ। जनताले अनुमोदन गरेको होइन त यो कुरालाई हो। त्यसो हुँदाखेरि अबका तपाईँको पदमा बस्नेहरूले र आफ्नो जिम्मेवारीमा बस्नेहरूले जबसम्म आफ्नो जिम्मेवारी सही तरिकाले गर्दैनन्, यस्तै खालका तपाईँको गतिविधि र क्रियाकलाप अगाडि नगर्दाखेरि नै तपाईँको अहिले काम रोकिरहेको अवस्था छ।
तपाईँ भन्न खोज्दै हुनुहुन्छ बालेन शाहले अहिले जे गरे ठिक गरे भन्न खोज्दै हुनुहुन्छ?
नै हेर्दाखेरि तपाईँलाई होइन नि,
त्यो त होइन नि, होइन? तपाईँ त्यो बालेन शाहले जे गरे अहिले ठिक गरे त भन्न सक्नुहुन्न नि, होइन?
नै मैले भन्न खोजेको बालेन शाहले गरेको काम ठ्याक्कै हेर्दाखेरि ठिक नभए पनि दबाबमूलक ढङ्गले ठिक हो, टिट फर ट्याटको लागि ठिक हो।
बालेन शाहले अहिले जे गरे यसो बाहिरी रूपमा हेर्दाखेरि त सतहमा हेर्दा ठिक होइन नि त, होइन? कसैको कार्यालय अगाडि लगेर फोहोर फ्यालिदिनु त आफैमा ठिक होइन, त्यो आफ्नो होस् अर्काको होस्, तर इन डेप्थ गहिराइमा बुझ्दाखेरि एकदम ठिक हो।
अब हेर्नुहोस् न, अब सबैभन्दा पहिला कुरा जस्तै मैले फेरि पनि भने हजुरलाई, त्यो गलत हो, सही होइन, त्यो गर्नु हुँदैन थियो, गर्नुपर्ने अवस्था सिर्जना कसले गरायो त? अहिलेकै जवाबदेही व्यक्तिहरूले गरेको हो नि त होइन। रघुवीर महासेठको जुन मन्त्रालय अगाडि अथवा त्यो सडक विभाजन अगाडि फोहोर थुपारोभन्दा पूर्व पनि त महानगरपालिकाले धेरैचोटि अनुरोध गर्यो होला नि, अनय विनय गर्यो होला नि होइन। यो कुरा तपाईँले हेरिदिनुहोस्। हामीले महाराजगञ्ज के अरे काठमाडौँ महानगरपालिकालाई पूर्ण रूपमा स्वस्थ, सफा, हराभरा होइन, अब जनताले एउटा आनन्दको सास फेर्न सकोस्, मास्क लगाउनु नपरोस् भन्ने पाराले हामी रातो दिन खट्दै गर्दा यही कारणले गर्दा काठमाडौँ पुरै तपाईँको अहिले धुलामी भइरहेको छ। यसलाई छिटोभन्दा छिटो गर्नुहोस् भनेर भन्दाखेरि त्यो नसुनेपछि यो त एउटा साङ्केतिक रूपमा विरोध हो होइन, साङ्केतिक रूपमा तपाईँको दबाब हो त्यो।
अब यो सर जस्तो आज त आज काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठकोलाई धुलो उपहार दिनुभयो। अब दैनिक रूपमा एक ट्रक धुलो दिने घोषणा गर्नुभएको छ, माया स्वरूप सरस स्वीकार्नु होला भन्नुभएको छ। यसले नि अब यहाँले भने जस्तै यसो हेर्दाखेरि दबाब जस्तो पनि देखिन्छ, यसो हेर्दाखेरि उनीहरूलाई काम गरेर बाध्य बनाउने पनि देखिन्छ। भोलि यसले द्वन्द्व निम्ताउँदैन भने बालेन शाह जतिको मान्छेले जनताले आशा गरेको मान्छे मेयरबाट यही हो, यही परिणामको अपेक्षा थियो त।
यस्तो छ। सबभन्दा पहिला कुरो भनेको अहिले बालेन शाहले तपाईँले लगेर ट्रकका ट्रक खनाएका होइन नि त, एक ट्रक एउटा तपाईँको उहाँलाई एउटा दबाबमूलक ढङ्गले राखिएको हो होइन। यद्यपि फेरि पनि जनताका कामलाई चासो नदिएर नेपाली जनतालाई धुलामे र हिलामे बनाइराख्ने हो भने तपाईँहरूलाई पनि यो धुलामे र हिलामेबाट वञ्चित हुन र त सुकिलो मुकिलो हुन छुट छैन है, तपाईँहरूले पनि महसुस गर्नुहोस् न भनेर एउटा दबाबमूलक ढङ्गले हो। जस्तो उहाँले दैनिक रूपमा तपाईँले काम नबढाएमा दैनिक रूपमा एक ट्रक चाहिँ म तपाईँलाई उपहार दिन्छु भनेका छन्, ए बाबा भोलिदेखि काम बढाए भयो त होइन, ए बाबा गलतलाई गलत भनेर स्वीकार्न सक्नु पर्यो नि होइन।
अवसर के त बालेन शाहले सुन्नु न,
हाम्रो कारण सुन्नु न, हाम्रो कारणले मैले गर्नुपर्ने काम गर्न नसकेको कारणले गर्दा यो हिलामे भयो, धुलामे भयो, नेपाली जनताले दुःख पाए, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ होइन। हाम्रो संस्था, हाम्रो निकाय क्षमा प्रार्थी छ, भोलि पर्सिदेखि हामीले यसरी काम अगाडि बढाउने छौँ भनेर भन्दा त भइहाल्यो त, त्यसमा त अगाडि द्वन्द्व जानुपर्ने जरुरी छैन।
त्यही त सर सुन्नु न, बालेन शाहले नि आज सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँको गेटमा एक ट्रक धुलो खसालिदिए। अब के त भोलिदेखि चाहिँ काठमाडौँको धुलो उड्दैन, नेपाल के अरे त्यहाँ काठमाडौँवासीहरूले धुलो खान पर्दैन, हिलो हुँदैन, सब कुरा ठिक हुन्छ।
यस्तो छ। सबैभन्दा पहिला कुरा हजुरले अहिले भन्दै गर्नुभएको कुरा होइन, त्यो अब हजुरले यो कुरा ठिक हो कि होइन मलाई भन्न भनाइरहनु भएको छ, मैले भने त त्यो हेर्दाखेरि ठिक होइन, हेर्दा ठिक देखिँदैन, तर पनि तपाईँको सिचुएसन र विभिन्न परिस्थितिले क्या, परिस्थितिले मोडले पनि मान्छेलाई कहिलेकाहीँ बाध्य बनाउँछ। मलाई लाग्छ तपाईँलाई अहिले महानगरपालिकाको टिम, सिङ्गो टिम तपाईँको काठमाडौँको खोला नाला होइन, नेपालका काठमाडौँभित्रका तपाईँका पार्कहरूलाई सफा गर्न लागिरहेको छ, रोडहरूलाई सफा गर्न हिँडिरहेको छ, तर सडक डिभिजन अन्तर्गत त्यो त नगरपालिकाभित्रको काम भएदेखि उनीहरूले उहिले गर्थ्यो, उनीहरूको हातभित्र परेन त्यो। सडक डिभिजन कार्यालय अन्तर्गतको काम हो त्यो, सडक विभागले हेर्नुपर्ने काम नहेरेपछि के गर्ने त होइन, उसले आफ्नो जिम्मेवारी त पुरा गरिदिनु पऱ्यो नि त। अनि महानगरपालिकाले चाहिँ उनीहरूको घरको धुलो मैलो फोहोर जति सबै लगेर उनीहरूको घर एरिया चाहिँ सफा गरिदिनु पर्ने होइन, तर त्यही महानगरपालिकाभित्र बस्ने जनतालाई पनि त धुवा धुलोबाट सुरक्षित भएर बस्ने र बस्नुपर्ने अधिकार त उहाँहरूको पनि त हो नि त।
के हो बालेन शाह
उहाँहरूलाई वर्षौँदेखि धुवा र धुलो किन खुवाएको, त्यो त सडक डिभिजन कार्यालयले हेर्नुपर्ने होइन। यो कुरा आज बालेन शाहले माटो हालेपछि मात्रै भोलि हेर्ने हो, यो त पहिल्यै सोच्नुपर्ने कुरा होइन। र चक्रपथ विस्तारको कुरा हेर्नुहुन्छ भने तपाईँलाई अहिले कलङ्कीसम्म बनेको बाटो कति भयो होइन?
सर अब जस्तो यतिका वर्षसम्म काठमाडौँ उपत्यकामा बस्ने मान्छेहरूले धुलो धुवाँ हिलो सबै कुरा भोग्न बाध्य भए। अब बालेन शाहले एक ट्रक गाडीको फोहोर लगिदिँदैमा ती मन्त्रालयमा बस्ने जिम्मेवार मान्छेहरूको त्यो अब चाहिँ के त ओहो धुलो रहेछ धुवाँ रहेछ भनेर त्यो चेत खुल्ला सर, चेत खुल्छ होला अब।
नै हजुरको अहिले हजुरले भनेको प्रश्नमै उत्तर छ क्या। यतिका समयसम्म धुवाँ धुलो नेपाली जनताले खाए, अब चाहिँ नखालान् र भन्ने कुरा हो नि। अब यतिका समयसम्म, यतिका वर्षसम्म स्वतन्त्र पार्टीका बालेन शाह पनि त थिएन नि त, यो त पार्टीका झोलेर झम्टे मात्रै थिए नि त होइन। आफ्नो पार्टीका आफ्नो कार्यकर्तालाई कहाँ फाइदा हुन्छ भन्ने मात्रै काम गर्थे, देश र जनतालाई तपाईँको केन्द्रबिन्दुमा लाएर काम गरेको कहिले देखिएन। अहिले स्वतन्त्र व्यक्ति हुन् उनी, उनलाई कसैको दबाब छैन होइन, उनी तपाईँ स्थानीय सरकार पनि हुन् होइन, महानगरपालिकाको मेयर भएको नाताले उनको अधिकारले भ्याउन सक्ने होइन र उनको तपाईँको क्षमताले भ्याउन सक्ने काम त उनले दिल खोलेर गरेका छन् नि त। तर जुन अहिले जुन तपाईँको सडक डिभिजनको कुरा रह्यो, त्यो सडक विभाजनको डिभिजनभित्रको कार्यालय हो भने त, अथवा यातायात डिभिजन विभागभित्रको रोड भएको त्यो बालेन शाहभित्रको अन्दरमा हुन्थ्यो भने सायद त्यो धुवाँ धुलो उहिले मार्थ्यो होला उनले होइन। हो त्यो भएको कारणले गर्दाखेरि ए बाबा आफ्नो काम त गरिदेऊ, तिम्रो कारणले गर्दाखेरि मलाई सुद्धा असर भयो, महानगरपालिकाले गालु खानु परेको छ होइन, हाम्रो महानगरपालिकाको पुरै टिम खटिरहेको छ सरसफाइको लागि, त्यही तिम्रो कारणले गर्दाखेरि चाहिँ यो पुरै काठमाडौँ धुलामी भइरहेछ, के अर्थ भयो? त्यसो हुँदाखेरि यदि धुलै खाने हो भने तिमी पनि खाऊ भनेर साङ्केतिक रूपमा विरोधमा हालेको कारणले गर्दा मलाई त आहा लागेछ। टिट फर ट्याट, बालेनले जसो गरे ठिक गरे भन्छु म त, अहिले
जे गरे ठिक गरे भन्दै हुनुहुन्छ।
ठिक गरे भन्छु म त।
यसले नि सर, जस्तो बालेन शाहले जे गरिरहेछन् नि, कोहीले सिंहदरबार जलाउने कुराकानी गर्छन्, कोहीले नेताका कर्मचारीका सिंहदरबारको बालुवाटारको फोहोर नउठाउने कुरा गर्छन्, यसले द्वन्द्व निम्ताउँदैन भने सर?
यस्तो छ, सबभन्दा पहिला होइन,
तपाईँ अहिले भन्दै हुनुहुन्छ टिट फर ट्याट ठिक, जे गरे ठिक गरे भन्दै हुनुहुन्छ तपाईँ।
एकचोटि सर्वेक्षण हेरौँ न। जस्तो आज हजुरले भर्खरै मसँग यो कुरा सोध्दै गर्दाखेरि मैले कुरा भने नि, यो अराजक हो नि त होइन? जुन तपाईँको अहिले कसैको कार्यालय अगाडि लगाएर फोहोर लगाएर थुपार्नु अराजक भयो हजुरको भनाइअनुसार, देख्दा पनि त यो वास्तविक हो। त्यो कुरालाई मैले हो ओके ठिक गरेँ, किन उनीहरूले मतलब नगरेपछि गर्नु पऱ्यो नि भनेर मैले भन्दै गरेको कुरालाई तपाईँले भरे यो तपाईँ न्युजमा हालेपछि जनताको चाहना के हुन्छ हेर्नुहोस् न। अनुमोदन त जनताले त्यही गर्छन् नि होइन? गलत हो,
तपाईँ होइन, यसो हेर्दाखेरि गलत भन्नुहुन्छ, गर्न नहुनुपर्ने, तर स्थिति हेरेर जे अहिले समस्या छ त्यो समस्या समाधानको लागि अहिले बालेन शाहले जे गरे ठिक गरे भन्नुहुन्छ होइन त?
दबाब त भयो नि त। जस्तो तपाईँलाई यतिका वर्षसम्म कुनै दबाब भएन
सर बालेन शाहको यो क्रियाकलापले नि कोहीले सिंहदरबार जलाउँछु भन्ने, कोहीले बालुवाटारको फोहोर उठाउँदिनँ, कोहीले सिंहदरबारको फोहोर उठाउँदिनँ भन्ने, यसले अनि कोहीले फोहोर यी ट्रकका ट्रक फोहोर लगेर त्यहाँ चाहिँ नि मन्त्रालयको अगाडि राखिदिने, सडक विभागको अगाडि राखिदिने, यसले द्वन्द्व निम्ताउँदैन भने बालेन शाहको अराजकताले सीमा नाग्दै छैन।
नै। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ हजुर। यसले जस्तो नै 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 अहिले हजुरले भन्दै गरेको कुरा जस्तो बालेन शाहले कुनै बेला सिंहदरबार जलाउँछु पनि भने होइन, अहिले कुनै बेला ल सिंहदरबार फोहोर फाल्छु पनि भने, अहिले आएर पनि उनले फोहोर एक ठाउँमा फालेर पनि देखाइसके, यी सबै अराजक होइन भनेर भन्दै गर्दाखेरि यिनले गरेका काम त यी त बोलेका मात्रै नहुन्, गरेका काम त धेरै राम्रो काम त छ नि त होइन। ए बाबा काठमाडौँमा ए बाबा तपाईँको कस्तो हुन्छ नि, यसरी जेल लिएको छ नि, त्यो काम गर्न खोज्यो अर्को कानुनले अड्काइदिन्छ, त्यो काम गर्न खोज्यो अर्को कानुनले अड्काइदिन्छ। यहाँ तपाईँको सङ्घ छ, प्रदेश छ, यहाँ तपाईँको के के छ के के छ, दुनियाँदारी छ होइन। यतातिर गयो तपाईँको खानेपानीले अड्काइदिन्छ, उतातिर गयो तपाईँको विद्युत प्राधिकरणले अड्काइदिन्छ, अर्कोतिर काम गरेर सडक डिभिजनले अड्काइदिन्छ। त्यसरी महानगरपालिकाले जुन काम गर्न खोज्दाखेरि उसलाई बाधा गर्ने एउटा तपाईँको बाधक तत्त्वहरूलाई त ए बाबा सही काम गर्ने मान्छेलाई रिस उठ्दैन भनेको कहिलेकाहीँ के उसले सिंहदरबार जलाउन जलाउन गए त? त्यो कुरा सुन्दाखेरि अराजक थियो, अराजक हो। त्यो लेभलमा बालेन शाहको एउटा तपाईँको क्षेत्र अधिकारभित्र पर्ने कुरा पनि होइन र उनी त्यो एउटा तपाईँको जिम्मेवार पोस्टमा बसेको मान्छेले त्यस्तो अराजक बोल्नु सही थिएन, तर परिस्थिति त्यस्तै खालको सिर्जना भएपछि उनले बोलेका हुन् ती कुराहरूलाई होइन।
अवस्था अनुसार व्यवस्था गर्न खोजे होइन,
अवस्था अनुसारको व्यवस्थाको उल्लेख गरेर जस्तो मैले अहिले भने भर्खर तपाईँलाई महासेठको अब तपाईँको सडक डिभिजनको अगाडि किन अरूको किन अरू घोप्टाएन नि त होइन, जो जिम्मेवार हो उसलाई गएर दबाब त दिनु पऱ्यो नि। त्यसो हुँदाखेरि जस्तो अहिले यो कुरा जस्तो अब के अरे अहिलेको सडक डिभिजनले डिभिजन कार्यालयले तपाईँको अब प्रत्येक दिन एक एक ट्रक धुलो उपहार लिने कि होइन? बालेन शाहले भनेको कुरा सही हो। मलाई जस्तै धुवाँ धुलो उनीहरूलाई पनि जनतालाई पनि हुन्छ। हामी सुकिलो गाडीमा चढेर हिँड्छौँ, त्यहाँ कालो गाडीमा चढेर हिँड्छौँ, एसीभित्र घन्काएर, त्यहाँ बिचरा बाहिर खुल्ला आँखाले हिँड्ने, खुल्ला तपाईँको एउटा तपाईँको पैदल हिँड्ने यात्रीहरूलाई, बाइकमा हिँड्ने मान्छेहरूलाई, यात्रुहरूलाई कति गाह्रो भएको होला, त्यहाँको स्थानीयहरूले कति गाह्रो परेका होलान् होइन, अथवा तपाईँको त्यहाँ दैनिक यात्रा गर्ने मान्छेहरू कति मारमा परेका होलान्।
कालो गाडीमा होइन त।
अलिअलि घाम चर्किनु हुँदैन धुलोले छोप्छ, अलिअलि पानी पर्नु हुँदैन हिरोले पुर्छ होइन। यो कन्डिसन गर्दाखेरि त मनन गर्नु पऱ्यो नि, वास्तवमा सही हो नि, यो काममा त हामीले गर्नुपर्छ। मेरो कारणले गर्दा काम अड्केको छ भने त्यसको जिम्मेवार त मै हो भन्ने कुरा अहिलेको तपाईँको यातायात मन्त्रालयले, सडक डिभिजन मन्त्रालयले हेर्नु परेन, बुझ्नु परेन हो। त्यो सन्दर्भबाट हो यो विषम परिस्थितिको कारणबाट हेर्नु पर्दाखेरि चाहिँ अहिले बालेनले गरेको जुन तपाईँको एउटा एक्सन छ त्यो एउटा एक्सनको रूपमा ठिक छ भन्छु।
अब यसको रियाक्सन चाहिँ कस्तो निस्केला सर? किनभने बालेन शाहले काहीँ न काहीँ कतै केही
रियाक्सन केही निस्किँदैन सर। रियाक्सन भनेको अब काम बन्छ, काम नभने त्यहाँ गएर धुलो थुप्रिन्छ होइन। लाज त उनीहरूलाई हुनुपर्छ यदि मान्छे हुन् भने, भातै खान्छन् भने होइन, र नेपाली जनताको सेवा गर्नुपर्छ, देश र जनताको लागि आएका हुन् भने, र भोलिको दिन फेरि जनता माझमा गएर राजनीति गर्नुपर्छ भने त यो कुरा उसले गरेको कुरा सही हो। दबाबमूलक ढङ्गले उनले सुरुमा गरे, मलाई चित्त बुझेन, तर यो गर्नु हुँदैन थियो, म काम गर्छु भनेर भोलिदेखि काम सुरु गरे भइयो त। माटो हाल्ने काम त त्यहाँ हुँदैन नि, त्यो जरुरी छैन त, त्यो त दबाबमूलक हो।
सर जस्तो नि अहिले बालेन शाहले जे गरे अब मान्छेले, धेरै मान्छेले सकारात्मक दबाबमूलक कार्यक्रमको के अरे त्यो कदम चाले भन्छन्। अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ जो धनाढ्य मन्त्रीको शीर्ष स्थानमा छन्, उनी उपप्रधान मन्त्री पनि हुन्। अब उनलाई थाहा छैन त्यहाँ धुलो उडिरहेछ, पानी नपर्दा धुलो उड्छ, वैशाख जेठमा असार साउनमा हिलो हुन्छ भने थाहा छ छैन सर?
उसलाई थाहा पनि छ त्यो काम गर्नुपर्छ भन्ने उसको जिम्मेवारी पनि हो, तर त्यो इच्छा शक्ति नभएको हो, त्यो मतलब नगरिएको हो क्या होइन। जसरी आज बालेन शाहले माटो फारेपछि अब त्यसलाई मतलब भयो, चासो भयो, सर्वत्र हल्ला भयो, सबैले जे गर्यो ठिक गर्यो भन्ने खालको जनताबाट गुनासोहरू गए, उसले बालेनको कुरालाई अनुमोदन गरे होइन, त्यसले त दबाब त हुन्छ नि। दबाब हुन्छ यदि भात खाने हो भने, घाँसै खाने हो भने त के दबाब हुन्छ र भनेको क्या
बा भोलि सर फेरि ए भात खाने हो भने चाहिँ
हुन्छ।
घाँस खाने भन्दा के हुन्छ र? त्योभन्दा ठुलो दबाब के हुन्छ भनौँ न? एउटा आफ्नो तपाईँको क्षेत्रभित्रको महानगरले होइन, सडक डिभिजन कार्यालयले यो काम नगरेको कारणले गर्दाखेरि जनतालाई बाध्य भयो, जनताले गाह्रो भयो, जनतालाई गाह्रो भएको कारणले गर्दा मैले बाध्य भएर काम गरेँ भनेर भन्दै गर्दाखेरि त्योभन्दा ठुलो दबाब के हुन्छ?
अब अलिकति जोडौँ है सर यहाँ। अब बालेन शाहको गतिविधिमा आम नेपाली जनताहरूको समर्थन रहे पनि नि, उनले कतिपय कुराहरू कानुन विपरीत गर्न खोजे जस्तो भए पनि, कतिपय अभिव्यक्तिहरू अराजक खालको, उच्छृङ्खल खालको, कानुन विपरीत भयो भने नेपाली जनताले समर्थन गरिरहेका छन्, किनभने उनले धेर थोर राम्रो काम गर्ने प्रयास गरेका छन्। एकपटक योभन्दा सायद वर्ष दिन अगाडितिर, 7-8 महिना अगाडितिर उनले सिंहदरबार जलाइदिन्छु भन्ने खालको अभिव्यक्ति दिए नि, आफ्नो श्रीमती हिँड्दै गर्दाखेरिको महानगर गाडी आदि इत्यादि रोकेको कारणले गर्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने अभिव्यक्ति दिँदाखेरि अब यो चाहिँ सीके राउतले खुलासा गर्नुभयो कि the fire साइडमा प्रचण्डले चाहिँ बालेन शाहलाई थुन्नुपर्छ भन्ने छन्, नथुन्ने हुँदैन भन्ने कुराकानी गरेछन्। तर शेरबहादुर देउवाले चाहिँ लोकतन्त्र हो, लोकतन्त्रमा बोल्न पाउँछन्, उनले बोलेर केही पनि बिगारेका छैनन्, आगो लगायो भने त कानुनी उपचारमा जाउँला, न त अहिले थुन्नुहुन्न भन्ने कुराकानी गरेछन्। अहिले पनि त यो गतिविधिले त उनलाई भोलि कानुनी दायरामा ल्याउन सक्छ नि होइन सरकारले, सङ्घीय सरकारले?
यस्तो छ, होइन यस्तो छ। सबभन्दा पहिला कुरा बालेन शाहले सिंहदरबारमा आगो लगाइन्छु भने जुन अराजक शैली प्रस्तुत गर्दै गर्दा सुन्दाखेरि अराजक भयो। मैले अघि नै भने त्यो पोस्टमा बसेर पदीय हिसाबले बोल्न सुहाउँदैन उहाँलाई, तर त्यो कुरा बोल्दाखेरिको एउटा बाध्यात्मक अवस्थाहरू पनि थियो होइन। तर त्यो बाध्यात्मक अवस्थालाई तपाईँलाई हेर्नुहोस् त जनताले कसरी अनुमोदन गरिदिए। 100% व्यक्तिले तपाईँलाई जे भन्यो सही भन्यो, जे भन्यो सही भन्यो भनिसकेपछि जनता सबै तपाईँको सहीको पक्षमा भइसकेपछि सरकारले पनि केही गर्न सक्दैन क्या। बालेनको ठाउँमा अरू एबिसिडी कुनै मेयर हुन्थ्यो भने थुनिन्थ्यो गएर थुनिन्थ्यो, तर राम्रो काम गर्ने मान्छेलाई जनताले साथ दिन्छ नि त।
ए त्यो जनताको
त्यही रघुवीर महासेठको कुरा गरौँ न, रघुवीर महासेठले अहिले काम नगरेको कारणले गर्दा माटो लगेर त घुमायो थुपारे भन्ने कुरा गर्ने होइन। त्यही जनता हो कि आज रघुवीर महासेठलाई गाली गर्ने, तर भोलि काम गरेर देखाउनु न। तिनीहरूलाई हाई गर्ने जनता फेरि यिनै हो। आफ्नै कार्यकर्ताले आफ्नो नेतालाई पुत्ला जलाएको देख्नु भएको छैन? धेरै जलाउँछ नि त, पुत्ला जलाउँदैन होइन।
जलाउँछन्, किन नजलाउनु,
जिउँदो मान्छेलाई त लगेर मलामी गएर पुत्ला जलाउनु भनेको त उसको दाह संस्कार गरेको होइन।
त्यो त उनीहरू त अवस्था हेरेर व्यवस्था गर्छन् नि,
हो गर्छन्, त्यो गर्छन्। त्यो गरेपछि तर त्यसको मतलब उनीहरूसँग त तपाईँको त्यो खालको एउटा वैमनस्यता दुश्मनी त हुँदैन। भोलि त्यही नेताले राम्रो काम गर्छ, त्यही नेताले फेरि जय जयकार गर्छन्। त्यसो भएको कारणले गर्दाखेरि बालेनले अहिले आफ्नो तर्फबाट गर्नुपर्ने काम सही गरेको कारणले गर्दा र उसलाई काम गर्नलाई चाहिँ यो कारणले गर्दा मलाई बाधा भयो भनेर बाधात्मक एउटा जुन बाधा हाल्ने तत्त्वहरूको विषयमा कुरा गरेको कारण जनताले त्यो कुरा महसुस गरेको छ नि त। त्यो हुँदाखेरि यो कुरालाई गलत जस्तो लागे पनि र गलत भए पनि जे गर्यो ठिक गर्यो किन जरुरी थियो, नसुनेपछि त गर्नु पर्यो नि होइन।
उनी बाध्य भएर गरेका हुन् होइन उनको,
बाध्यतात्मक रूपमा गरेको भन्ने कुराले गर्दाखेरि यो कारणले गर्दाखेरि तपाईँको न सरकार ढल्ने कुरा हुन्छ, न कारवाही गर्ने कुरा हुन्छ। कारवाही भनेको कहाँ गर्नु पर्यो भने के कारणले माटो थुपारियो त यहाँ हो, त्यो कुरालाई महसुस गरेर जनतालाई केन्द्रबिन्दुमा राखेर त्यो सडक डिभिजनको जुन कामले जुन धुलामे र हिलामे सडक छ त्यसलाई छिटोभन्दा छिटो व्यवस्थित गरे त भइहाल्यो त, सकियो।
त्यही नै सबैभन्दा उचित समस्या।
सबभन्दा उचित समस्या त्यही हो।
बालेन शाहसँग जोरी खोजेर बस्न आवश्यक छैन,
बालेन शाहसँग जोरी खोजेर न त यो रघुवीर महासेठले सक्छन्, न त अहिलेको सरकारले नै सक्छ, न त अहिलेको गृहमन्त्रीले नै सक्छ, कसैले पनि सक्दैन,
कसैले बालेन शाहको रौँ हल्लाउन सक्ने
सक्दैन। उसलाई चलाउनु भनेको होइन, उसलाई चलाउनु भनेको सकिनु हो।
त्यो कुरा बुझेको छ नेपाल सरकारले।
त्यो कुरा बुझ्नुपर्छ। किनभने उसले त जनता पक्षमा काम गरिरहेको छ नि त। महानगरको अवस्था कस्तो थियो भनौँ न, त्यो अवस्थालाई उसले गर्न त तपाईँको जम्मा 2 वर्षभित्रमा आफूले गर्न सक्ने इफोर्ट त लगाएका छन् नि। उसँग सीमित साधन सीमित स्रोत हुँदाखेरि पनि उसले गर्नु पऱ्यो र गर्न सक्ने जति गरिरहेको छ नि त। र उसले गर्दै गर्ने काममा र उनले जुन काम गरिरहेका छन् त्यो काममा उसले जस पाउनु पर्ने ठाउँमा कुनै अमुक व्यक्तिको कारणले त अब्जस मिल्छ भने किन खाने त अब्जस?
ए त्यो त स्पष्ट स्पष्ट
कारण त्यही हो नि त, त्यही हो नि त। बालेन सिटी भनेर मान्छेले तपाईँको एउटा उडाउने के उसलाई स्याटर हान्ने किन त धुलो देखेर? कारण त बिचरा बालेनको होइन, कारण त अर्कै छ हो। त्यसो भएर सर्वप्रथम जनताले थाहा पाउनु भने अहिले जुन तपाईँको यो कुरा हुँदै गर्दाखेरि अधिकांश व्यक्तिहरूलाई थाहा थिएन होला क्या, यो काम चाहिँ तपाईँको बालेनको भित्र पर्दैन, अधिकारभित्र पर्दैन, अधिकार क्षेत्रभित्र पर्दैन भन्ने कुरा थाहा थिएन होला क्या।
त्यो कसको अधिकार क्षेत्राधिकारभित्र
बालेन सिटी बालेन सिटी भन्छन्, बालेनले भत्काउन जाने छ गर्न जाने छैन भन्ने खालको त मान्छेको मनमा पनि कतिको मान्छेको होला नि त। हो, त्यो अब्जस त खाइरहेका थिए। कम्तीमा यो कारणले गर्दाखेरि ए बालेन शाहको क्षेत्र अधिकारभित्र पर्ने होइन रहेछ है यो, त्यो कारणले गर्दा पो यो काम नभएको रहेछ त।
भन्ने कुरा उनले क्लियर गरिदिए होइन त।
यद्यपि बालेन शाहको अथवा महानगरपालिकाको क्षेत्र अधिकारभित्र पर्थ्यो भने यो उहिले पिच भइसक्ने रहेछ भन्ने कुरा जनतालाई त पर्यो नि त।
सर अब अलिकति विषय अन्तर गरौँ। कान्तिपुर टेलिभिजनका सञ्चालक भनौँ अथवा कान्तिपुर मिडिया ग्रुपका
अध्यक्ष
अध्यक्ष कैलाश सिरिया पक्राउ पर्नु भएको छ।
अब हिरासतमा बस्नुभएको पनि धेरै दिनै भइसक्यो, लगभग अब अहिले त हस्पिटल एडमिट हुनुहुन्छ, त्यो विषयमा पनि कुराकानी गरौँ न। अब मान्छेले विभिन्न कोणबाट विश्लेषण गरिरहेछन्, यहाँको टिप्पणी चाहिँ के छ, के बुझ्नु भएको छ, के हो कैलाश सिरोहीको नागरिकता विवाद प्रकरण?
सबैभन्दा पहिला कुरा भनेको अहिले जुन कैलाश सिरोहीको गिरफ्तारी भनेको सरकारको रेगुलर
काम कारबाही
काम कारवाही अन्तर्गतै पर्छ होइन। अनि सरकारको एउटा नेपाल सरकारको तपाईँको एउटा नियमित कार्य अन्तर्गतै पर्ने कुरा हो। किन भन्दाखेरि नि कैलाश सिरोहीको एउटा नागरिकता छ, जुन नागरिकतामा ऊ 2019 सालमा जन्मेको देखिन्छ, त्यो पनि मङ्सिर महिना 8 महिनामा, र 33-34 मा गएर उनले नागरिकता लिएको, 33-34 आर्थिक वर्ष भनेपछि उसले 33 सालमै लिएको देखिन्छ।
34 सालमा लिएको छन्।
हिसाब गरेर 14 वर्ष पनि पुगेको हुँदैन होइन।
त्यो त उनले दाबी गरेका छन् 34 सालमा, उनी जन्मिएको 19 सालमा होइन, त्यो त उनले लिएको भनेर दाबी गरेका छन् 34 सालमा, तर पछि हेर्दा 36 सालमा पनि लिएको भन्ने छ।
होइन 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 त्यहाँ उसले होइन उसले दाबी गरेछन् भन्नु भने नागरिकता प्रश्न लेखेको छ नि होइन। यहाँ यस्तो छ, सबैभन्दा पहिला कुरा उनले 33-34 भनेर राखेको गरिएको छ, जहाँ 33-34 भनेर गरेको ठाउँमा हजुरको उसको हेर्ने 14-15 वर्ष पनि पुग्दैन,
त्यतिखेर जबकि नागरिकता बनाउन 18 वर्ष पुग्नु पर्थ्यो।
18 वर्ष नाग्नु पर्थ्यो होइन। अर्को कुरा उतापट्टि जुन तपाईँको 18 वर्षबाट लेखिएको छ होइन, संसारको कुन चाहिँ हिसाबमा तपाईँको 15मा तपाईँको 18 जोड्दाखेरि 33 हुन्छ होइन, त्यो हिसाबले लाटोले नै बुझ्ने कुरा भयो क्या, एउटा कुरा। अर्को कुरा नागरिकता लिँदाखेरि नागरिकताबाट प्रमाणित गरेर दिने जिल्ला अधिकारीको के अरे जिल्ला प्रशासन कार्यालयको त सिग्नेचर त हुन्छ नि होइन, त्यो अधिकृतको साइन त हुन्छ नि, त्यो आइनको साइनको भेरिफाई छैन।
हस्ताक्षर
सिग्नेचर नभइसकेपछि सिग्नेचर नभएको नागरिकताको न ढड्डामा रहने कुरा भयो न रेकर्डमा रहने कुरा भयो। रेकर्डमा नरहने बित्तिकै त्यो त फर्जी भयो, खोस्टा भयो होइन।
खोस्टा
अनि अर्को कुरा 2033-34 आर्थिक वर्ष भनेर हुन्छ र कुन मितिमा कहिले लिएको भन्ने कुरा तपाईँको नागरिकता पछाडि हेर्नुहोस् त, जारी मिति त छ त, जारी मिति त छ नि त, हो त्यो जारी मिति पनि छैन।
जारी मिति हुन्छ नि।
यो कारणले गर्दा त्यो नागरिकता 100% फर्जी भन्ने भयो। अर्को नागरिकता उनले प्रयोग गरिरहेको जुन अर्को नागरिकता छ, जुनले अहिले उनले आधिकारिक मानेका छन् होइन, त्यो नागरिकताको पनि हेर्ने भने तपाईँको सेम त्यही छ, त्यहाँ पनि उनी 18 वर्ष पुगेको देखिँदैन, जबकि 16 वर्ष भनेको अस्ति 62-63 पछि हो, त्योभन्दा पहिला त 18 वर्ष पुग्नु पर्थ्यो नागरिकता लिन। त्यो हिसाबले पनि त्यो नागरिकता गैर कानुनी देखियो, एउटा कुरा होइन। अर्को कुरा भनेको चाहिँ उनले लिएको नागरिकता नम्बर अहिले समथिङ के तेलीको नाममा छ,
शिवजी साहु तेली,
शिवजी साउथ तेलीको नाममा छ भनेपछि त्यो कुरा आइसकेपछि तपाईँलाई अब छानबिन गर्नुपर्ने बाध्यता त देखियो नि त होइन, एउटा कुरा।
जुन
अर्को कुरा भनेको चाहिँ उनी कसरी वंशज भए?
बाउ जब कि अङ्गीकृतको नागरिकता छ बाउसँग।
बाउ अङ्गीकृत नागरिकता छ, बाउ तपाईँको इन्डियन हुन् होइन, ऊ त अङ्गीकृत नागरिकता हुन्। अनि उनले विकिपिडिया साइटमा पनि उनले आफ्नो जन्म इन्डिया भनेर राखेका छन् कैलाश सिरोहीले। भने उनी इन्डियामा जन्मेको मान्छे कसरी नेपालको वंशजको नाताले नागरिकता पाए? त्यहाँ घोटाला छ कि छैन? एउटा कुरा। अर्को कुरा भनेको एउटै बाबुको छोराछोरी दाइ र भाइहरू चाहिँ अङ्गीकृत हुने, ऊ कसरी वंशज हुने?
ए दाइ भाइले को नागरिकता चाहिँ अङ्गीकृतकै छ।
अङ्गीकृत छ, उसको नागरिकता कसरी वंशज भयो? अर्को कुरा धनुषामा उसको घर भनेछ, धनुषामा उसको बसोबास कहिलेदेखि, कति सालदेखि, ऊ त्यहाँ कति बसे? हो, यी धेरै कारणले गर्दा, सुन्नुहोस् है, यी सबै कारणले गर्दाखेरि त्यो नागरिकता फर्जी देखिन्छ, एउटा कुरा है।
अनि फेरि उनका बाउ उनका सुन न,
अर्को कुरा भनेको चोरलाई चोर खुट्टा झिक भन्दा फुत्त खुट्टा उचाले जस्तो प्रेस विज्ञप्ति जारी गरेर सर्वोच्च अदालतमा रिट हाल्न उनी पुगेका होइनन् कैलाश सिरोही, पुगेका हुन् होइन, उहाँ उनले पुगेका हुन्, पुगे, तर सबै कुरा दिए, तर सबै कुरा हेर्दाखेरि तथ्य र प्रमाणले के गर्यो भन्दाखेरि एकचोटि अनुसन्धानमा लिए उसलाई के अरे गिरफ्तार गरेर अथवा उसलाई कन्ट्याक्ट गर्नु, सर्वोच्चले उसलाई के भन्छ कारबाहीको प्रक्रिया अघि बढाउनु अथवा अनुसन्धानको दायरामा ल्याउनु भनेर सर्वोच्चले आदेश दिएपछि
भ्याउन चाहिँ भ्याएन धन्न, फेरि पुगे तर अरू काम भएन। त्यो त सर्वोच्चले पनि त्यो देखो है, होइन? यो त उनलाई पक्राउ गरेर अनुसन्धान अगाडि गर्नु भनेर त धनुषा जिल्ला अदालतले दियो, तर उनले त्यस विरुद्ध पक्राउ पुर्जी जारी नगर्न भनेर उनले सर्वोच्चमा निवेदन दिए, तर सर्वोच्चले कुनै अन्तरिम आदेश दिएन।
दिए। सर्वोच्चले त उल्टै तपाईँको जिल्ला के अरे धनुषा जिल्ला धनुषा प्रशासन जिल्ला प्रशासन कार्यालयले जुन पत्र पठाएको थियो त्यसलाई अनुमोदन गरिदियो होइन, यो कुरा सही छ। उसलाई समातेर तपाईँलाई एउटा कारबाही अगाडि बढाउनु अथवा अनुसन्धानमा लिनु भन्ने कुरा भइसकेपछि अब तपाईँको नाममा पक्राउ पुर्जी जारी हुँदैछ, हजुर सम्पर्क गरिदिनु पर्यो भन्दाखेरि ऊ नटेर्ने, म आउँदिनँ भन्ने, मेरै कार्यालयमा आउनु भनेर बोलाएपछि अनि पुलिस जानु परेन।
ए त्यस्तो कुराकानी गरे
अनि अर्को कुरा कैलाश सिरोही को हो र?
यो मान्छेले,
तपाईँ हामी मान्छे जोसुकैलाई पनि गृह प्रशासनले चाह्यो भने तपाईँप्रति डाउट छ, तपाईँप्रति शङ्का छ, म तपाईँप्रति के अनुसन्धान गर्न चाहन्छु र नियन्त्रणले 24 घन्टा तपाईँलाई राख्न सक्छ, त्यो अधिकार नेपाल कानुनले दिन्छ।
उसले नियन्त्रणमा लिन सक्छ।
तपाईँलाई कुट्न पाएन, पिट्न पाएन, तर तपाईँप्रति अनुसन्धान गर्न त पायो नि त। तपाईँलाई सुरक्षित ढङ्गले लिएर गएर राखेर गिरफ्तार गर्न त पायो नि त। भने उसको त तपाईँलाई छ्यालबाल्ती देखिसकेपछि ऊ जानु परेन।
त्यही त फेरि उनका बुवाको नाम के घाँसी मारवाडी होइन, घाँसीराम मारवाडी होइन त?
घाँसीराम मारवाडी मारवाडी होइन, धेरै कुरामा फर्जी होइन।
अनि फेरि उनी सिरोही कहाँबाट भएछन्? के हो सर यो नागरिकता? फेरि मान्छेले अहिले विरोध के गरेका छन् भने चाहिँ नि त्यहाँ चाहिँ नि के अरे कार्यकक्षमा गएर प्रहरीले चाहिँ दादागिरी देखायो, रवि लामिछानेले चाहिँ नि अलिकति बदला लिन खोजे, प्रतिशोधको भावना राखे, उनलाई त्यहाँ प्रहरी गएर उनको कार्यकक्षमै गएर नियन्त्रणमा लिन आवश्यक थियो, उनलाई बोलाएको भए जान्थे, भाग्ने मान्छे पनि होइन भने नेपाली कङ्ग्रेसका नेताहरू रोही कराई गरिरहेछन्, सञ्चार क्षेत्रमाथि अहिले निरङ्कुशता भयो भनेर भनिरहेछन्।
सुन्नु त, हे प्रभु सुन्नु, सबैभन्दा पहिला कुरो उसलाई पक्राउ पूर्जी जारी भएको भनेको अघिल्लो दिनदेखिको हल्ला हो।
ए
कुरा बुझ्नु भएन? भोलिपल्ट साँझ 7 बजे मात्रै उनलाई गिरफ्तार गरिएको छ। कुरा बुझ्नु भएन? बिहान 7 बेलुका साँझको 7 बजे गिरफ्तार गरिएको छ, जबकि दिउँसो बिहान 10-11 बजेदेखि तपाईँको नेपाली काङ्ग्रेसका नेताहरू लाइन लागेका छन् त्यहाँ। त्यहाँभित्र चकरी भएको छ, त्यहाँभित्र मिटिङ बसेको छ, त्यहाँभित्र गोष्ठी बसेको छ। सानले तपाईँलाई त्यहाँबाट उनले फेरि पनि मिडियामा मलाई केही गर्न सक्दैन, मलाई केही गर्न सक्दैन, नेपालको कानुन मैले पनि बुझेको छु, मैले पनि जानेको छु, यो व्यवस्था मैले लिएर आएको भने उनी डुक्रिरहेका छन्।
चर्को स्वरमा भाषण हाने, मैले यो व्यवस्था लिएको, व्यवस्था ल्याउने म हो भनेका छन्।
ए बाबा, उनी साँच्चै नेपाली हुन् भने, उनी साँच्चीकै तपाईँको त्यो लेभलका व्यक्ति र पत्रकार हुन् भने उनले मैले चाहिँ जिल्ला प्रशासन एउटा गृह प्रशासनलाई सघाउनुपर्छ। मलाई पनि चित्त बुझेन, मैले तपाईँको वंशजको नाताले नागरिकता लिएँ, मेरो कहाँ के कैफियत भयो र मेरो नामको नागरिकता, मेरो नामको नागरिकताको नम्बर अर्को मान्छेले धारण गरिरहेको छ, यसको छानबिन गर्नुहोस् भनेर उसले सपोर्ट गर्नुपर्ने ठाउँमा होइन।
कहाँ सर झुक्ने कुरा गरेर भुक्ने कुरा गरे भने,
त्यसो हुँदाखेरि अब उसले त हजुरले भने जस्तो हजुरको भाषालाई सापट लिएर भने झुक्ने होइन, भुक्ने कुरा मात्रै गरे, भुक्ने कुरा गरे, थर्काउने कुरा गरे।
अनि भुके त अनि के भन्ने?
ए बाबा, कानुनभन्दा माथि कोही छ यो देशमा? होइन। कानुन
प्रहरी पक्राउ गर्न आएपछि हत्ता नपत्ता विज्ञप्ति जारी गरेर त्यसैलाई भाषण गरेर यो व्यवस्था ल्याउने म हो,
अनि त्यो पनि पक्राउ तपाईँको के, तपाईँको पक्राउ त के तपाईँलाई अहिलेका माननीय गृहमन्त्री रवि लामिछाने पत्रकार हुँदै गर्दा सिधा कुरा जनतासँग भनेर सञ्चालन गर्दै गर्दाखेरि सिधै आएर बुट कार्यकर्ता क्रास झापारेर लतार्दै लग्यो होइन पुलिसले।
कार्यकक्षाबाटै पक्राउ गरेर लागेको,
उसलाई त त्यो पनि गरे होइन नि, उसलाई पर्याप्त समय दिएर बाहिर सादा पोसाका प्रहरीहरू आनन्दले बाहिर उहाँलाई चाहिँ स्वागत गरेर हात जोडेर बसेर आइसो गइसन बसेर अनि उसको तपाईँको चिल्लो गाडीमा चढाएर लिएर गएको छ होइन।
छलफल गरेर आइसियो गइसियो बसिसियो भनेर यिनीहरूको छ। तर फेरि सर
अनि अब हेर्नुहोस्, अब जेलमा दुई दिन पनि बस्न पाएनन्, अब तिनीहरू खुरापाती सुरु भइगयो होइन, अब मुटु चढ्न छोड्यो, अब धड्कन चढ्न छोड्यो, अब बिरामी भए।
सुन्नु न,
त्यो बहानामा तपाईँको अहिले हेर्नु भएन सरकारी कार्यालयमा जुन तपाईँको अहिले त्यहाँको डक्टरले भनिसके त उहाँको स्थिति एकदमै सामान्य छ, नर्मल छ, उहाँलाई कहीँ लानुपर्ने जरुरी होइन। तर उहाँलाई जबरजस्ती तपाईँको प्राइभेट हस्पिटलमा सिफारिस गरियो, रिफरल गरियो भनेर अहिले भनिरहेको छ, मिडियामा आइरहेको छ त्यो होइन।
मुटुको रोगी रहेछन्, दबाई खान्छ अरे 5-6 वटा आइटमको,
ए मुटुको ए बाबा दबाई त सबै खान्छ, नेपाली दबाई नखाने को छन्? ए बाबा तपाईँको भिआइपीहरू, पैसावालाहरू होइन, र अर्को कुरा तपाईँको पहुँचवालाहरूलाई चाहिँ जेलभित्र पुग्ने बित्तिकै मुटु दुख्छ र टाउको दुख्छ र प्रेसर हाई हुन्छ, उनीहरूलाई गएर आनन्दले 5 स्टार लेभलको हस्पिटलमा लगेर तपाईँलाई सारा संसार भेट्न पाउने गरी आफ्नो कार्यकक्षा जस्तो गरेर पाउने खालको कानुन एउटा सर्वसाधारण जनताले त पाउँछ। सर्वसाधारण जनता तपाईँ जेलभित्रै सडेर मरिरहेको छन्, उसले टाउको दुख्दाखेरि औषधि खान पाउँदैन, डायरिया लाग्दाखेरि औषधि खान पाउँदैन, मान्छे तपाईँको बिरामी भएर भित्रै सिकिस्त भइसकेको हुन्छ, त्यो बाहिरको मान्छेले गएर घरको मान्छेले गएर औषधि लगिदिनुपर्छ, उनीहरूलाई त्यो छुट छैन।
धेरैको मृत्यु भएको छ, धेरैको मृत्यु छ,
तर के यी माफियाहरूलाई चाहिँ छुट छ? सबभन्दा पहिला कुरा जेलमा गइसकेपछि हस्पिटलमा लैजानुपर्ने कानुन बन्द गर्नुपर्छ। ए बाबा उपचार भन्ने कुरा त त्यहीँ आएर डिग्री लागेको हुँदैन, त्यहीँ आएर सिलेन्स दिएर हुँदैन।
राख्नै हुँदैन। मानवता पनि होला नि सर, मानवता पनि होला नि।
ए बाबा मानवता भन्ने कुरा के यी चोरहरूलाई मात्रै हुन्छ? देख्नुहुन्छ अहिलेसम्म नेपालका ठुला ठुला नेताहरू जो पनि समात्यो कि सिधै हस्पिटल गएर भर्ना भइहाल्छन्। कैलाश सिराएको पनि जाँदा जाँदै बाटोमै किनै हस्पिटलमा भर्ना हुन्छन् भन्ने कुरा सबैले आकलन गरेका थिए।
त्यो त
धन्न 2 दिनसम्म चाहिँ भित्र बसे यिनी। अब यिनी भित्र बस्दैनन्, अब यिनी भित्रै त्यहीँबाट
उनको नैसर्गिक अधिकार हो नि होइन? म बिरामी भएँ, मलाई हस्पिटल लैजाऊ, हस्पिटल राख भन्ने त उनको नैसर्गिक अधिकार हो नि।
हस्पिटलबाट भन्दा सुन्नु न, यो नैसर्गिक अधिकार हो, तर त्यो अधिकारलाई जुन उनीहरू ए बाबा म बिरामी भएँ, म सकिनँ हस्पिटल जान पाऊँ भनेर भन्नु उनको कुरा होला होइन। म सकिनँ, मलाई गाह्रो भयो, मलाई हस्पिटल लैजाऊ अथवा म त घरमै गएर सुत्छु, मलाई निद्रा लागेन भन्ने पनि उनको अधिकार होला। तर उसले जसो जसो भन्यो त्यस्तै चाहिँ हुन्छ त। नेपालको कानुन त्यस्तै हो। ठुला बडालाई चाहिँ तपाईँको टाउको दुख्ने बित्तिकै हस्पिटल गर्ने, 5 स्टार होटल नर्मल लेभलको एउटा फेसिलिटीसहित राखिदिने होइन। सर्वसाधारण जनतालाई मात्रै कानुन हो यही हो त। ठुलालाई ऐन के अरे सानालाई ऐन, ठुलालाई चैन भनेको यही हो।
त्यही कान्तिपुर पत्रिका होइन त, नेताहरू पक्राउ परेर जेल के अरे पक्राउ पर्ने बित्तिकै हिरासत छल्न अस्पताल भर्ना भनेर लेख्ने ब्यानर न्युज।
ए बाबा, सबभन्दा पहिला कुरा भनेको कान्तिपुरको त के कुरा गर्नु, 40औँ सालदेखि वर्षदेखि तपाईँलाई हेर्नुहुन्छ भने कान्तिपुर पत्रिका मार्फत, कान्तिपुरको मिडिया मार्फत धेरै, कान्तिपुर मिडिया मात्रै भन्दिनँ म, धेरै मिडिया मार्फत धेरै व्यक्तिहरू शोषित र पीडित छन्, धेरै व्यक्तिहरू ब्ल्याकमेलिङमा परेका छन्, धेरै मान्छेहरू ब्ल्याकमेलिङमा परेका छन्।
ए सञ्चार माध्यमबाट, सञ्चार गृहबाट।
ए बाबा, अलिकति थोरै तपाईँको एउटा कैफियत थाहा पाउने बित्तिकै सम्पादकीय तयार भएको छ, छापिदिउँ, के गर्नुहुन्छ? एकचोटि आएर कुराकानी गर्ने कि भोलि छापिदिउँ? आउँछन् मान्छे त, आउनु पऱ्यो बिचरा। कान्तिपुर पत्रिका जस्तो ठुलो एउटा राष्ट्रिय पत्रिकाले भने त आउनु परेन। ए प्रभु के भयो, प्रमाणको आधारमा हामी छाप्दैछौँ, प्लिज त्यसो नगरिदिनुहोस् न भन्नै पऱ्यो। यदि दिए होइन भने छापिदिन्छु।
ए त्यसरी हुन्छ डिल।
ए बाबालाई छानबिन गरौँ त सम्पत्ति कहाँबाट आयो? हिजो अस्ति तपाईँको गलैँचा बुनेर गलैँचाको तान लाएर बसेका मान्छे खरबपति कहाँबाट आयो? अहिले पत्रिका भनेको बिजनेस हो।
एउटा प्रोफेसनल पनि हो, एउटा कमर्सियल पनि हो नि, पेसा पनि हो, व्यवसाय पनि हो नि।
ए बाबा, अरब खरबपति कमर्स हो त, कमर्सियल हो त, कमर्सियल छानबिन कहाँ हेरौँ न त, त्यो छानबिन गरेर हेर्दा हुन्छ त। छानबिन गरेर हेर्ने हो भने तपाईँको यो दायरामा तपाईँको यो त अहिले 12 भाइहरूले स्वीकार गरिसकेको अवस्था हो। यो नेपाली जनता, ए बाबा अरूले भन्नै परेन त, नेपालकै तपाईँको एउटा जिम्मेवार मन्त्रालय सम्हालेका जनार्दन शर्माले आफूसँग परेको पीडा अहिले मार्केटमा भनेको छैनन्।
भने उनले भने, सुमार्गीले भने, आदि इत्यादि धेरैले भने।
त्यस्ता पीडा त कच्छन् कच्छन्।
सर जस्तो नि यहाँले भन्नुभयो नि, त्यही त होस्, यहाँले भन्नुभयो नि उनको नागरिकतामा कैफियत छ, उनले झुटो विवरणहरू गरेका छन्, ना के त्यहाँ चाहिँ अधिकारीको त्यहाँ चाहिँ हस्ताक्षर छैन, जारी मिति छैन आदि भनेपछि नागरिकता उनको उनी दोषी नै ठहर हुने सम्भावना बढ्ता छ।
अझै सुमार्गीको कुरा गर्नु छ नै, सबैभन्दा पहिला कुरो त्यो नागरिकता जे छ त्यो नागरिकता फेयर छैन होइन। फेयर नभएको कारणले गर्दा के हो त वास्तविकता बुझ्नलाई तपाईँको एउटा हिरासतमा राखेको हो नेपाल सरकारले होइन। त्यसो हुँदाखेरि अब उनको सबै प्रक्रियाहरू पुरा भएको, डकुमेन्ट्सहरू मिल्छ, सबै कुरा मिल्छ भनेदेखि उनको नागरिकता सच्चिन्छ होइन, अथवा त्यो अनुसारको तपाईँको एउटा कानुनी कारबाही होला। जानी जानी नै फर्जी गरेको रहेछ होइन, जहाँ तपाईँको ढड्डामै छैन, त्यो वेबसाइटमै छैन होइन, र तपाईँको जिल्ला प्रशासन कार्यालयमा तपाईँको उसको त्यो रेकर्डै छैन भनेदेखि त त्यो त फर्जी हो नि, त्यो त चोरी हो नि त, त्यो त नागरिकता ऐन सम्बन्धी सबैभन्दा ठुलो अपराध हो नि त। त्यो अपराध अनुसारको कारबाही गर्नलाई कैलाश सिरोहीलाई किन रोक्ने? कैलाश सिरोही को हो र नहुनेलाई?
मान्छेहरू यहाँ गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधे, सञ्चार गृहमा चाहिँ आक्रमण गरे भनिरहेछन् भने
होइन, जसले यो भन्छ नि सञ्चार मन्त्रालय के अरे सञ्चार क्षेत्रमा आक्रमण गरे, आफ्नो प्रतिशोध साधे होइन, अथवा प्रेस स्वतन्त्रताको हनन भयो भनेर जसले भन्छ नि त्योभन्दा पटमूर्ख होइन, त्योभन्दा अवसरवादी र त्योभन्दा तपाईँको पत्रकारको रूपमा खोल उडेको व्यक्तिभन्दा अर्को छैनै छैन।
युएस एम्बेसीदेखि लिएर अन्तर्राष्ट्रिय सञ्चार सङ्गठनहरूले विज्ञप्ति जारी गरेको छ सर।
चाहे जोसुकै किन्नुहोस्, चाहे जोसुकै किन्नुहोस्। ए बाबा, अहिले तपाईँलाई कैलाश सिरोहीलाई के अरे रिसिभी साधेको हो त? उसको त दुईवटा नागरिकताले गृहमन्त्रीले बनाइदिएको हो होइन?
दैनिक रूपमा सहकारीसँग जोडेर रवि लामिछानेको समाचार प्रसारण गरेको, त्यही भएर रिसिपी साधेको भन्छन् क्या मान्छेहरू।
होइन, त्यो फरक कुरा हो। उसले उसको काम, उसको पत्रकारिताको धर्म के हो उसले बुझोस् होइन। तर अहिले जुन सब समातिएको कारण भनेको त्यो केस होइन। तर अर्काको चाहिँ अर्काको जुम्रा चाहिँ अर्काको शरीरमा चाहिँ लिखो हिँडेको पनि देख्ने, अनि आफ्नो जिउमा चाहिँ सर्लक्कै जुम्रो हिँडेको के अरे भैँसी हिँडेको नदेख्ने। ए बाबा, त्यसरी अरूको एउटा तपाईँको पाट पाट केलाउनेले, एक एक तपाईँको ढड्डा कोट्याउनेले आफ्नो नागरिकता एक दिन खोलेर हेर्नु पर्दैन? एउटा नागरिकता कुरा पो त। ए बाबा, रवि लामिछानेको एउटा नागरिकताको जुन तपाईँको सम्पूर्ण प्रक्रिया पुरा भएको, जिल्ला प्रशासन कार्यालयमा पुनः नागरिकता प्राप्त पाऊँ भनेर एउटा तपाईँको चिटकटो छ नि एउटा, त्यो लिखित नदिएको कारणले गर्दा, उसको प्रक्रियागत त्रुटिको कारणले गर्दाखेरि उसको संसद पद पनि गयो, सभासद पद के अरे पार्टीको सभापति पनि गयो, साधारण सदस्य पनि गयो, गृहमन्त्री पनि गयो, अनागरिक पनि भए।
नदिएको कारण गृहमन्त्री गयो।
त्यो हिसाबले हेर्ने हो भने अब कैलाश सिरोहीको नागरिकता खारेज हुने बित्तिकै त्यही कैलाश सिरोहीको नामबाट दर्ता भएको कान्तिपुर खारेज हुनुपर्छ पर्दैन? तै भन्नुहोस्, हुनुपर्छ पर्दैन तै भन्नुहोस् न।
ए कान्तिपुर पनि खारेज हुनुपर्छ।
कुनै ए बाबा नजिर साबित भएको छैन। गृहमन्त्री तपाईँको कुनै बेला यो देशको गृहमन्त्री तपाईँको अनागरिक हुन सुहाउँछ भने अनागरिक के कारणले भयो त? प्रक्रिया त्रुटिको कारणले गर्दा हो नि। उसले फेरि प्रक्रिया पुरा गरेर त आयो नि त। हो, त्यसो भने यो कान्तिपुर जुन नागरिकताको नामबाट दर्ता भएको छ भने त्यो त अब खारेज हुनु परेन, त्यो अवैधानिक भएन, खारेज भएर फेरि नयाँ नागरिकताहरू दर्ता हुनु पऱ्यो नि त।
ए प्रक्रियामा जानु पर्यो।
परे परेन भन्नु यदि यो देशमा कानुन छ भने, यो देशमा कानुन छ भने, नियम छ भने, सबैलाई एउटै नियम र एउटै कानुन लाग्छ भने त्यो हुनुपर्छ।
अनि यहाँ सुन्नु न, यहाँले अघि यहाँले अघि कैलाश सिरोहीको नागरिकताको फेरिस्त बताउँदा त त्रुटिपूर्णै देखियो जताततै, खारेज हुने सम्भावना छ
यस्तो छ, अब खारेज हुने त्यो सबैभन्दा पहिलाको सबै कुरा हेर्दा होइन, एउटा कुरा के सबैभन्दा पहिलाको दोहोरो नागरिकता कसरी भयो के?
कि सेटिङ जति गर्न सके त्यति हुने हो?
दुईवटा नागरिकता हुने त गलत भएन भनेको।
हरेक कम्पनीमा नागरिकता नम्बर फरक छ भनिएको छ।
ए बाबा, उसको नम्बर, उसको नागरिकता नम्बर मिस्टेक भयो अरे, नम्बर उसले राख्ने होइन, होइन
अनि बाउ फेरि अङ्गीकृत।
नम्बर मिस्टेक भएर उसले राख्ने होइन, प्रिन्ट मिस्टेक भयो अरे, एउटै नम्बर जोड्यो दुइटैको, उसको त्यो दोषी उसलाई मान्न सकिँदैन। तर एउटै व्यक्तिले दुईवटा नम्बरको नागरिकता बोकेर हिँड्नु भनेको त त्यो व्यक्तिलाई थाहा नभएको कुरा भएर कर्पोरेटमा एउटा फिक्स गर्ने, प्राइभेटमा अर्को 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 नागरिकता प्रयोग गर्ने, त्यो छुट कसलाई दियो होला?
यो त खाना खानेको आइटम, खाना खानेको आइटम जस्तो नि, भेज आइटम खाने कि चिकन आइटम खाने कि के खाने भन्ने जस्तो भयो होइन।
खाना खाना आइटम जस्तो
अनि यहाँले जस्तो अघि कुरा गर्दै हुन्थ्यो नि, यो सम्पत्ति छानबिनको कुरा गर्ने गर्दै हुन्थ्यो नि, एउटा गलैँचा व्यवसायी यताउता आदि इत्यादि यसरी कसरी आदि इत्यादि कमाए त मिडियामा लागेर यति पैसा कहाँबाट कमाएँ भन्ने हुन्थ्यो नि, के भन्नु खोज्नु त्यो?
चाहिन्छ त सबैको, हरेक व्यक्तिले सम्पत्ति कमाउँदाखेरि मेरो सम्पत्तिको स्रोत के हो देखाउनु पर्दैन? पर्छ नि।
ए नागरिकता त छानबिन हुनै आवश्यक नै भइहाल्यो, सम्पत्ति पनि छानबिन गर्नुपर्छ।
ए बाबा, अरूलाई तपाईँको एकोहोरो तपाईँको लखटेर सानो सानो कुरामा गर्ने व्यक्तिले अब शुद्ध भएर बस्नुपर्छ पर्दैन? त्यसो हो भने त्यस्तो दिन पनि आउँछ भोलि, उनको सम्पत्ति शुद्धिकरणतिर जानुपर्ने बाध्यता आउँछ। जब हरेक मान्छेले मलाई बेला म ब्ल्याकमेलिङमा परेँ, मबाट यति पैसा लियो, मबाट यति पैसा माग्यो, मबाट यो कुरा भयो भन्ने कुरा भोलि यहाँ अहिले पो मान्छेले मुख खोल्न सकेको छैन, किनभने ऊ त निकै ठुलो माफिया डनै हो नि त। सरकारलाई यताबाट उता पल्टाउन सक्ने होइन, सिधै तपाईँको दक्षिणपट्टिबाट फोन गरेर लगाएर तपाईँको यहाँको समीकरणै चेन्ज गराउन सक्ने होइन, त्यो खालको अधिनायकवाद त उसमा जन्मेको हो नि त। अधिनायकवाद नहोस् पनि कसरी के? एउटै व्यक्तिलाई टेलिभिजन, पत्रिका, एफएम, रेडियो सबै कुरा दिन मिल्छ?
मिल्छ मिल्दैन तर दियो,
मानुस एकजना व्यक्तिलाई सबै कुरा दिँदाखेरि त अधिनायकवाद हुँदैन। सञ्चार क्षेत्रको सबै कुरा एउटा दिनमा दिन मिल्छ? त्यही व्यक्तिले तपाईँको हालेको एउटा फेक न्युज रहेछ भने पनि टिभीमा हेऱ्यो त्यही देखिन्छ, समाचारमा हेऱ्यो त्यही छ होइन, टिभीमा त के अरे एफएमतिर सुन्यो त्यही छ, पत्रिका त्यही छ, अब त अनलाइनमा हेर त्यही छ।
पत्रिकामा पनि त्यही छ, एफएममा पनि त्यही छ, टेलिभिजन त्यही छ, अनलाइनमा पनि त्यही छ।
मान्छे तपाईँलाई भ्रम हुँदैन? मान्छे त्यो गलत कुरालाई पनि तपाईँको सत्य स्थापित हुँदैन त्यो कुरा।
झुटोलाई पनि 100 चोटि बोलो भने सत्य हुन्छ भन्छन् नि मान्छेले।
बस चोलेन्द्र शमशेर, जब चोलेन्द्र शमशेर तपाईँको प्रधान न्यायाधीशले बोले होइन,
त्यही उनीहरूलाई त्यही प्रधान न्यायाधीश बनाइदिए हुन्छ भनेको थिए समिति बैठक।
उनीहरूलाई प्रधान न्यायाधीश बनाइदियो हुनुहुन्छ र जो जसले उसको विषयमा कुरा उठाए ती मान्छे पत्ता साफ भएन, ती मान्छे सकिएनन् सबै। र नेपालका कतिपय कम्पनीहरू म अगाडि उठ्दै गर्दाखेरि मलाई पनि सेयर चाहिन्छ भन्ने, सेयर दिन नमान्दाखेरि त्यो कम्पनीको हकीकत के भयो? सारा नेपालीले देखाएको छैनन्? अनि के भन्ने?
के हो त त्यसो भने कैलाश सिरोहिया को हुन्?
आफ्नै छोराले तपाईँको जाँड खाएर उन्मत्त भएर तपाईँको ठेलामा चिया बेच्दै गरेका मान्छेलाई हानेर त विभत्स घटना घटाउँदा रातारात सेटिङ भएर गलत तपाईँको अर्को अमुक व्यक्तिलाई ल्याएर ड्राइभर खडा गराएर उसलाई कारवाही गरे जस्तो गरेर छोरालाई पन्छाउने काम गर्यो। कत्रो सुलो पावर।
त्यसो भए को हुन् त सर कैलाश सिरोहिया भन्ने व्यक्ति?
कैलाश सिरोहिया भनेको तपाईँको अहिले सामान्य रूपमा बुझ्दाखेरि त एउटा मिडिया हाउसको अध्यक्ष हुन् सामान्य रूपमा हेर्दाखेरि, तर इन्टरनली हेर्दाखेरि भनेको यिनको सङ्ख्या धेरै छ। माफिया, ब्ल्याकमेलर होइन, अनि तपाईँको पावर, शक्ति केन्द्र, सबै कुरा।
शक्ति केन्द्र, उनी आफै शक्ति केन्द्र हुन् है।
उसलाई शक्ति केन्द्र कसले बनाएर छ देख्नु भएन? काङ्ग्रेसका मान्छेहरू, नेताहरूको रुवाबासी। ए बाबा, नागरिकता प्रकरणमा जेल त सबै जान्छ नि त, अरूको विषयमा रुवाबासी हुँदैन। किन यहाँ रुवाबासी
रुवाबासी गरेर हिँडिरहन्छन्। रवि लामिछाने प्रतिशोध साधे, उनी भाग्थे र भाग्ने मान्छे पनि होइन, प्रहरी लगेर त्यो किन ज्यादती गरेको भनेर भनिरहेछन्।
त्यो भन्ने मान्छेहरू, त्यो अहिले तपाईँको यो ऋषि धमाला लगायतका व्यक्तिहरू छन् नि, यी व्यक्तिहरू, यी सबै व्यक्तिहरू एउटै ड्याङका मुला हुन्।
ए एउटा एउटा त्यही भएर त्यही कुराकानी गरिरहेछन् होइन त। महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।